आदि आदि हाम्रा जातीय अस्तित्व अनि अस्मिताको प्रतीक जातीय भाषा संस्कृति सबैबाट तपाईहरूलाई सुस्वागत जनाउँदछु। साथै मेजर भनेर म मगर दिदीबहिनी आफ्ना आफन्तहरूलाई पनि अभिवादन जनाउँदछु। म रिम परिचित पेशोक चियाबारीबाट र मेरो बायोडाटा भन्नुपर्दा म 20 अक्टोबर 1973 सालमा जन्मिएको, शिक्षा दीक्षा पेशोक चियाबारीकै प्राथमिक विद्यालयमा, नेपाली त्यति बेला नेपाली पठन पाठन। आफूले देखेका विषयवस्तुमाथि केही लेख्न मन लाग्छ, कलमहरू स्वतः बढिजान्छ। त्यसै विषयमा मैले वर्तमान फेसन अनि वर्तमान युवा अवस्थालाई विचारेर एउटा कविता कोर्न धृष्टता गरेँ। हुनसक्छ यस कविताले अन्यथा हुने छैन। म पहिलाबाट नै यस समाजका पदाधिकारी वर्ग साथै आजका साक्षी बनेका अचेल त म छक्क पर्छु, अचेल त म छक्क पर्छु, तिमीलाई ठिम्याउनै सक्दिनँ, तिमीलाई चिन्नै सक्दिनँ। भनिन्छ यो त फेसन रे, भनिन्छ यो त फेसन रे, आत्मीयताको सम्बन्धलाई धुल चटाउने बन्धन रे, आत्मीयताको सम्बन्धलाई धुल चटाउने बन्धन रे। भनिन्छ फेसनको रोग लागेपछि तरुणीले होस हराउँछ रे, मन बहलाउँछ रे। खोइ कस्तो फेसन बन्यो यो, खोइ कस्तो फेसन बन्यो यो, तिमीले लगाएको कैँचीमार फरिया घटेर मिनी स्कर्ट भो। शब्दहरू अलिकति कठ्याङ्ग्रिने जस्ता छन्, त्यसैले अन्यथा नलिदिने होला। हाँस्नु चाहिँ हाँस्नुहोस्। खोइ कस्तो फेसन बन्यो यो, तिमीले लगाएका कैँचीमार फरिया घटेर मिनी स्कर्ट भो। खोइ कस्तो देशन बन्यो यो, लगाएको त्यो तिम्रो ब्लाउज घटेर स्मल ब्रा बन्यो। यतिमा नै रमाएर तिमीले आधुनिकतालाई गाउँमा ल्यायौ, यतिमा नै रमाएर तिमीले आधुनिकतालाई गाउँमा ल्यायौ। गोर्खे संस्कार र जातीय वेशभूषालाई फाली पाश्चात्यलाई पहिलायौ। थाहा छ तिमीलाई, पाश्चात्यमा मही खानु मामुली बनेको छ, पाश्चात्यमा मही खानु मामुली बनेको छ। अँगालो हालेर खाएको मौखिक मही स्ट्यान्डर्ड फेसन कहलाइनेछ। अँगालो हालेर खाएको मौखिक मही स्ट्यान्डर्ड फेसन बनेको छ। स्वास्नी साटेर रात बिताउनु उनीहरूको हबी बनेको छ। यति नगरे स्ट्यान्डर्ड कहलाइँदैन रे। याद छ प्रिय, तिमीले सिन्की धोप नमाले यता तिम्रो सुसेली मन्दाएको छ। याद छ प्रिय, तिमीले सिन्की धोप नबाले यता तिम्रो सुसेली मन्दाएको छ। तिमीले फलाकेका गोर्खे भाका रिमिक्स बनेको छ। तिम्रो हरेक बोलीको शब्दशैली अपभ्रंश बनेको छ। सायद तिम्रो यही फेसनको कारण चर्चित निर्भया काण्ड नबनोस्, चर्चित दामिनी काण्ड नबनोस्। यो फेसनले तिमीलाई वैज्ञानिक युगमा धकेल्छ, तर तिम्रो परिवेशलाई होइन। प्रिय, समय बदलिन्छ, हाम्रो मानसिकता होइन, हाम्रो मान सम्मान र स्वाभिमान हामीसँगै छ। समयानुकूल फेसनको सुनामीमा तिमी चर्के तापनि हाम्रो संस्कार संस्कृतिको इतिश्री हुँदैन। प्रिय, तिम्रो फरियाले पर्खेको छ, तिम्रो दाजुभाइको दौरा सुरुवाल र बेर्के टोपीले पर्खेको छ। हामी दुनियाँको नजरमा सशक्त गोर्खा बनेर अघि आउनुपर्छ, तब पो सच्चा भारतीय गोर्खा कहलाइन्छ होला।